शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई फलैचा इन्टरटेनमेन्टमा। म तपाईहरूको मित्र कृष्ण उदासी आज अशोक दर्जीको बारेमा केही विशेष विषयहरू लिएर आएको छु। तपाईहरूलाई यो विशेष जानकारी समेत हुनेछ। आउनुहोस्, यो भिडियोमा राखेको अडियो थोरै समय निकालेर सुन्नुहोस्। भाग्यमानी हुनलाई के के हुनुपर्छ थाहा छैन, तर अहिले आएर लाग्दैछ भाग्यमानी हुनलाई अशोक दर्जी जस्तै हुनुपर्छ। हाम्रो नेपाली समाजमा केही उखानहरू गतलाग्दा छन्, जस्तै कुनै दिन लाटाको खुट्टा पनि बाटामा पर्न सक्छ, गरिबको पनि दिन आउँछ। यति बेला यो उखान यहाँनेरि चरितार्थ भएको छ। 3 महिनाभन्दा अगाडिका अशोक दर्जी र उनको परिवारको अवस्था र 3 महिना पछिको उनको अवस्था, उनको निर्दोषपना, जिज्ञासुपना आदि उनका प्राकृतिक सम्पत्तिहरू हुन्। उनलाई मेरो जीवन अप्ठ्यारो खालको थियो, म गरिब परिवारको मान्छे हुँ भन्ने मनोविज्ञानले दुःख दिन नपाउँदै उनी माथि उठे। यस क्रममा उनका थुप्रै चरणहरू देखिन्छन्। 2074 साल चैत महिनाको अन्तिम साता उर्लाबारी फोकस टिभीले उनको अन्तर्वार्ता सार्वजनिक गरेको थियो। नेपाली युट्युबको इतिहासमै सबैभन्दा धेरै पटक हेरिएको अन्तर्वार्ता बन्यो त्यो अन्तर्वार्ता। त्यसमा अशोक दर्जीका हजारौं प्रशंसकले अशोकलाई प्रयोग मात्र नगर्न र उनको जीवनमा केही तात्विक परिवर्तन ल्याउने काम गर्न सुझाव दिएका थिए। पत्रकार किशोर श्रेष्ठ र विवेक हिङमाङले सञ्चार क्लब नेपाल उर्लाबारीको सहयोगमा अशोक दर्जी प्रतिभा पहिचान कार्यक्रमको आयोजना गरे। उक्त प्रतिभा पहिचानको कार्यक्रमले उनको चर्चा अत्याधिक भयो। अशोक दर्जी आफू त भाग्यमानी साबित भए नै, तर अशोक दर्जीसँग जोडिने सबैको अप्रत्याशित प्रगति भएको छ। हुन त उनीसँग जोडिने धेरैले चोखो मनले सहयोग गरिरहेका छन्, तर सबैले होइन, केहीले उनको चर्चामा जोडिएर आफू माथि उठ्न खोजेका पनि देखिन्छन्। यसबीचमा उनको जीवनमा तात्विक परिवर्तन ल्याउनेको नाम लिनुपर्दा किशोर श्रेष्ठ, विवेक हिङमाङ, दीपक नेउपाने, डिजे रूपक, टङ्क बुढाथोकी, पूर्ण वाइबा र ममता राणाको नाम अग्रभागमा आउँछ। किशोर श्रेष्ठ र विवेक हिङमाङले उनको परिचयलाई व्यापक बनाए। दीपक नेउपानेले उनको र उनीसँग जोडिएका अरू 3 जनाको निशुल्क शिक्षाको व्यवस्था गरे। डिजे रूपकले उनलाई काठमाडौँ पुर्याए। टङ्क बुढाथोकीले उनका लागि गीत गाउने वातावरण मात्र दिएनन्, संसारको मन हल्लाउने गीत उनकै आवाजमा रेकर्ड पनि गराए। पूर्ण वाइबा घर बनाउने समितिको संयोजक बनेर स्वयं अशोकको घरको जग बनिरहेका छन्। अशोक दर्जीले यति बेला देश विदेशको समेत अनुभव लिइसकेका छन्। 3 महिनाको यो अवधिलाई निहाल्दा अशोकको जिन्दगीमा साँच्चै चमत्कारिक परिवर्तन देखिन्छ। कुनै पनि व्यक्तिको जीवनमा यस्तो परिवर्तन कुनै पनि चमत्कारले मात्र सम्भव छ। अशोक दर्जी आफू त भाग्यमानी साबित भए नै, किनकि अहिले उनीसँग लगभग 20 लाखको सम्पत्ति छ। त्योभन्दा ठुलो कुरा करोडौं प्रशंसकहरू उनीसँग छन्। अर्कोतिर उनीसँग जो जो जोडिएका छन् सबैको भलो भएको छ। हजारौं युट्युब च्यानलहरूले उनकै भिडियो हालेर पैसा कमाइरहेका छन्, जिन्दगी चलाइरहेका छन्। उनका बहिनीहरू मात्र होइन, उनका घनिष्ठ साथी भुइँकटरले समेत निशुल्क पढ्न पाएका छन्। भाग्यमानी मान्छे त्यो हो जो आफ्नो मात्र होइन दुनियाँको उन्नतिको कारण बन्छ। ठिक त्यस्तै रहेछन् अशोक दर्जी।